नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तिनी लोकका शास्ता शील समाधि प्रज्ञाले सम्पन्न हुनुभएका अरहत सम्यक सम्बुद्धलाई वन्दना र विभिन्न ठाउँमा बिहार गरेर हुने भिक्षु भन्ते गुरुमामा सादर पञ्चोदोक वन्दना। अहिले हामी चाहिँ यो चौथो एसियाली बुद्धिस्ट सांस्कृतिक महोत्सव 2082 र 2025 मा चाहिँ हाम्रो यो महोत्सव भइरहेको छ। यो अहिले हामी चाहिँ ठ्याक्कै यो तिलौराकोट कपिलवस्तु शुद्धोधन राजाको जुन यो दरबार थियो यहाँ हामी चाहिँ त्यो प्राङ्गणमा अहिले छौँ। यहाँ चाहिँ अब यो बत्ती बाल्नुको लागि जुन तयार भइराखेको छ र आजको चाहिँ हाम्रो कार्यक्रम चाहिँ समापन समारोह पनि हो। आज चाहिँ हामी तेस्रो दिनमा छौँ र यो कार्यक्रम पनि आजबाट चाहिँ समापन हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अझै हजुरहरूले चाहिँ अगाडि यहाँ देख्नुहुनेछ। यो दीप प्रज्वलन को लागि चाहिँ हामीले यहाँ तयार गरिरहेका छौँ। यहाँ चाहिँ नेपालको जुन यो झन्डा बनाइरहेको देखिरहनु भएको छ। यहाँ चाहिँ जुन यो बुद्धको आँखा छ बिचमा, यहाँ चाहिँ बुद्ध, यो चाहिँ बुद्ध लेखिएको छ यहाँ। यसरी कतै छ होला हेर्नुहोस् त, उता त्यो अगाडि हेर्नु होला। दरबार छोडेर उहाँ चाहिँ जानुभएको है, होइन त? हजुरले सोध्नु भएको छ, धेरै राम्रो छ नानीलाई धेरै धन्यवाद छ। अहिले हामी लाइभमा छौँ। यो जुन के बनाइराखेको छ हजुर, यो थाहा छ तपाईँहरूले, अन्दाज गर्नु भएको छ? यो म्याप हो यो
यो म्याप होइन, यो घोडा हो।
हजुर?
घोडा धोती।
ए ए ए हो हो हो, हजुर हजुर, एकदम यो माथिको टाउको है। यो आज चाहिँ के छ, थोरै हजुरसँग समय लिउँ, थोरै एक मिनट, हजुर व्यस्त हुनुहुन्छ, क्षमा चाहन्छु। यो आजको जुन हाम्रो तेस्रो 3 दिनसम्मको हाम्रो कार्यक्रम थियो होइन,
यो देशबाट यहाँ छ, यो देशबाट चाहिँ यसरी विभिन्न देशबाट आएर भगवान बुद्धको ऐतिहासिक ठाउँहरूमा यसरी यो कार्यक्रम गर्दै गर्दा र यसको उपलक्ष्यमा फेरि हामीले यो 3 दिनको समय यो डिजाइन भनेको कस्तो भने त्यतिखेर सिद्धार्थ राजकुमारले चाहिँ आफ्नो घर त्यागेर, कुरिया त्यागेर दरबार छोड्नु भएको, जस्तै यो घोडामा, कण्ठ घोडामाथि चढेर उहाँले यसरी आफ्नो दरबार त्यागेको भन्ने एउटा यो पहिचान गराउनेछौँ।
हजुर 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 हजुर
र यो यसरी यो फेरि उहाँ फुलहरू उहाँले झारहरूमा टेक्दै चाहिँ यसरी प्रवेश गर्नुभएको छ।
यो फुल हजुर हजुर।
हामीले यसैलाई नै गराउँदैछौँ। र योले के जनाउँछ भने भगवान बुद्धको एउटा ऐतिहासिक ठाउँमा आएर यसरी सबै मिलेर सबै देशबाट अन्तर्राष्ट्रिय लेभलबाटै हामी यसरी यो ठाउँमा आएर यसरी भित्र मनदेखि श्रद्धा।